नमस्ते सबैजनालाई। आज चाहिँ म यसो बाहिरतिर घुम्नलाई निस्केको, धेरै टाढा त होइन, लगभग 14-15 किलोमिटर छ। घाम चाहिँ आज 21 डिग्री 22 डिग्री जति छ भने हावा चाहिँ लागिरहेको छ, चिसो पनि अलिअलि छ। तपाईँहरूलाई यो हावा लागिरहेको छ, डिस्टर्ब पनि हुनसक्छ होइन। अब माइक जोडेको छैन, अब माइक जोड्न बाँकी नै छ। अब के गर्ने त नि, यस्तै हो। अब यो मोबाइल जोड्नुको कारण चाहिँ म्याप मात्रै होइन कि यहाँ सिग्नल लाइट पनि देखाउँछ के, कहाँनिर सिग्नल लाइट छ भनेर, ताकि मैले त्यो रेड सिग्नल चाहिँ क्रस नगरोस् भनेर। अगाडिबाट सिग्नलबाट युटर्न लिनुपर्ने छ। आज मौसम चाहिँ एकदम रमाइलो छ होइन। मैले बोलेको सुन्नुहुन्छ कि हुँदैन तपाईँहरूले? मौसम चाहिँ एकदम रमाइलो छ, पानी चाहिँ पर्दैन जस्तो छ, घाम लागिरहेको छ, घाम लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ। उता अगाडि समुद्र पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ यस्तो सुपर बाइकहरू कुदाइरहेको हुन्छ रोडमा। अब हाम्रो यस्तो अब 30 किलोमिटर गुडाउँदाखेरि त यस्तै हो। अब फर्स्ट टाइम यसो ट्राभल गर्न गइरहेको छु म बाइकबाट। ओहो के साह्रो हावा चलेको यो, हावा त खतरनाक चलेछ हौ। यहाँ चाहिँ हावा अहिले कम छ। यो के हो, रिजोर्ट रहेछ, योरी रिजोर्ट भन्ने, सी भ्यू रिजोर्ट होला। ल ग्रिन लाइट बलेको छ, जाम साथीहरू। घाम एकदम लागिरहेको छ, ओहो हावा पनि लागिरहेको छ है। यो कार रेस्क्यु गर्ने चाहिँ गाडी रहेछ त्यो पहेँलो कलरको, 24 घन्टा खुल्दो रहेछ, नम्बर पनि त्यहीँ पछाडि लेखेको छ। अब हाइवेतिर गएर आफ्नो कार बिग्रियो भने चाहिँ त्यो नम्बरमा कल गर्ने, अनि कारलाई चाहिँ टो गरेर लिएर जाने। ओहो रमाइलो रमाइलो। माइक लिइसकेपछि चाहिँ आवाज ठिक होला भन्ने आशा छ। अब त्यति बेलासम्म चाहिँ यसरी नै सुनिदिनु पर्ने हुन्छ। डाँडा काँडा स्लोवर ट्राफिक, हावा मस्त चलिरहेको छ। यो रोडमा चाहिँ अब टिप्परहरू ट्रकहरू पनि गुडिरहेको हुन्छ कि, अब यस्तै ठुल्ठुलो ट्रकहरू गुडिरहेको हुन्छ। अनि ओभरटेक पनि गर्न मिल्दैन। तपाईँले त्यो ओरेन्ज लाइन देख्न सक्नुहुन्छ, त्यो ओरेन्ज लाइनको यतापट्टि चाहिँ आएर ओभरटेक गर्न मिल्दैन, त्यही भएर चाहिँ अलि स्लो हुन्छ है यहाँबाट चलाउँदाखेरि चाहिँ। अब हामी गइरहेको बाटो चाहिँ 2 लेनको रहेछ, अब उतापट्टि चाहिँ 1 लेनको हुनसक्छ। हामी गइरहेको छौँ 58 नेसनल हाइवे 58को रुट। अगाडिको सिग्नलले गाडी रोक्न पनि मिल्दैन, पार्किङ पनि गर्न मिल्दैन भनेर लेखेको छ।
यहाँबाट चाहिँ अब सिङ्गल लेन आयो। ओहो, अब यहाँबाट चाहिँ ओभरटेक गर्न मिल्दैन। म चाहिँ अब यो आफ्नो यो लेनमा यता यताबाट कुदाउँदै जान्छु ताकि मलाई चाहिँ ओभरटेक गरोस् यो यसरी। ओहो, हरियाली हरियाली, नेपालमा आएको फिल भयो मलाई। उता चाहिँ गल्फ ग्राउन्ड हो क्यारे, त्यता गल्फ ग्राउन्ड उता देख्न सक्नुहुनेछ। अब ओर्लिएर रोक्न मिल्दैन होइन, रोक्न मिल्दैन यतातिर, त्यही भएर भिडियो गर्न चाहिँ मिल्दैन। पछाडिबाट गाडीहरू आइरहेको छ, अलिक केयरफुल हुनुपर्छ म चाहिँ, किनकि यो मोपेड चाहिँ 30 किलोमिटरभन्दा भगाउन मिल्दैन कि। अब भगाउनेहरूले भगाउँछन्, तर रुल्स अनुसार चाहिँ यो मोपेड अथवा गेन्चुकी मोपेड चाहिँ 30 किलोमिटरभन्दा अगाडि लान मिल्दैन। अब कुदाउनेहरूले 40-50सम्म पनि कुदाउँछन्, हुन त यो 60सम्म पनि जान्छ है, यहाँ फुल स्पिडसम्म पनि जान्छ यो जान त। तर मैले चाहिँ कुदाएको छैन, किनभने यो मेरो नयाँ इन्जिन छ, नयाँ इन्जिन भएको कारणले इन्जिनमा लोड पर्न सक्छ, त्यही भएर लेफ्ट लेन च्यापेर हिँड्दैछु। गाडीहरू आइरहेको छ होइन, ताकि डिस्टर्ब नहोस् तिनीहरूलाई ओभरटेक गर्नलाई। तर लेफ्ट लेन चलिरहेको छु, घाँसपात पनि छ, अब मलाई पो डर छ त्यहाँ। अब बाइक भएको भए जति कुदाउन नि मिल्यो होइन, त्यही भएर अलि अप्ठ्यारो छ। नजारा हेर्नु साथीहरू, नजारा। मैले चाहिँ भाइजर ओपन नै गरिरहेको छु ताकि अब आवाजमा चाहिँ कमी कमजोरी नहोस् भनेर। अब मैले त लेफ्ट लेन च्याप्दै हिँडेको छु, तर पछाडि गाडी चाहिँ अलि जम्मा भइसकेको छ। म अलिक केयरफुल भएर चलाउनुपर्छ, किनभने यो हावा चलिरहेको छ होइन। म अलिकति पनि राइटमा गयो भने यो गाडीले मलाई ठक्कर दिइहाल्छ, किन बाटो पनि साँघुरो छ होइन। त्यही भएर चाहिँ म अलि होसियारपूर्वक चाहिँ चलाउनु पर्ने हुन्छ है। अब सकेसम्म मैले बायाँ च्याप्दै हिँडिरहेको छु। अब यो व्हाइट लाइनभन्दा यता त जान मिलेन, किनकि अब यहाँ घाँसपातहरू छ होइन, अलि डेन्जर हुनसक्छ। रेड लाइट आयो फेरि। यो चाहिँ के Okinawa Institute of Science and टेक्नोलोजीको बिल्डिङ हो क्यारे, यो चाहिँ कलेज हो क्यारे सायद। यो चाहिँ घाम चाहिँ मस्त लागिरहेको छ। 6 किलोमिटर चलाइसकेँ मैले, 6 किलोमिटर चलाइसकेँ। नागो 28 किलोमिटर, अरू अरू पनि छ, अलि टाढै रहेछ। ऊ त्यो बाइक भएको मान्छे उता पुगिसक्यो होइन, अब हामीलाई चाहिँ अलि अप्ठ्यारै हुन्छ। ओहो, रमाइलो रमाइलो रमाइलो। यो बिल्डिङ चाहिँ के को बिल्डिङ रहेछ? सेतो राम्रो रहेछ बिल्डिङ चाहिँ। भगायो केटाले। म चाहिँ 30 देखि 35 को बिचमा हिँडिरहेको छु। अब 30सम्म राख्न कोसिस गर्दा पनि अब अलिअलि चाहिँ बढ्छ। यो क्यामेरा किन पनि चाहिने हो भन्दाखेरि चाहिँ अब भ्लग गर्नको लागि, भिडियो गर्नको लागि मात्र होइन कि सेफ्टीको लागि। कहिलेकाहीँ बाटो अगाडिमा केही आइदिन्छ होइन, त्यही भएर चाहिँ। साथीहरू हेर्नुहोस् अगाडि त्यो समुद्र, यहाँको समुद्र चाहिँ एकदम सफा छ कि, अब अरू ठाउँको समुद्र अलिअलि फोहोर हुन्छ होइन, यहाँ चाहिँ एकदम क्लियर के अब पानी त्यो समुद्रभित्र होइन भुइँसम्म पनि देखिन्छ के। अनि स्नोर्कलिङ गर्दा डाइभ गर्दाखेरि जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। हावा चाहिँ एकदम चलिरहेको छ, म अलि ठुलो स्वरले बोलिरहेको छु सुनोस् भनेर होइन, अब सुन्ने नसुन्ने अब पछि थाहा हुन्छ। हुन त यो गाउँ एरिया हो, यो अब धेरै भइसक्यो होला यो पिच गरेको, तर त्यस्तो खाल्टाखुल्टी चाहिँ छैन, तर सहरभन्दा चाहिँ अलि उनै छ कि यो। अब बाइक चलाएर मोपेड चलाएर हिँड्नेहरूलाई चाहिँ अलि खाल्टाखुल्टी भयो भने चाहिँ अलिक अप्ठ्यारै हुन्छ। यो बाटो चाहिँ अलि राम्रो रहेछ, भर्खर भर्खर गरेर रहेछ क्या काम यसमा। अझै 6 किलोमिटर अगाडि जानुपर्ने छ। ओहो, भाइजर खोल्दा पनि धुलो, एक धुलो पनि त्यो आँखामा छिरेको छैन कि। अब नेपालमा भए भाइजर खोलेर पनि जान सकिन्न थियो, भाइजर बन्द गरेर मास्क लगाएर बाइक कुदाउनु पर्ने हुन्थ्यो। भाइजर खोल्ने बित्तिकै धुलै धुलो। अब यहाँ चाहिँ त्यस्तो फरक चाहिँ त्यस्तो धुलो चाहिँ छैन, धुलो छैन होइन, धुलै छैन कि। यो स्कुटरको पनि भिडियो बनाउनु पर्छ। अब भिडियो बनाउने भनेको अब टाइम पनि मिलेको छैन कि अब भिडियो बनाउनलाई। रिभ्यू भिडियो हुन्छ नि, रिभ्यू भिडियो। अब मैले नाहाबाट लिएर आउँदाखेरि, नाहा भनेको चाहिँ ओकिनावाको क्यापिटल हो, त्यताबाट लिएर आउँदाखेरि चाहिँ मैले रेकर्ड चाहिँ गरेको थिएँ, तर अलिक रेकर्डिङ नमिलेको कारणले गर्दाखेरि चाहिँ अब त्यो भिडियो छैन, मैले त्यताबाट लिएर आएको भिडियो चाहिँ। धेरै दिनपछि यसो घुम्न पाएकोले रमाइलो भएको छ, बाइकमा आएकोले रमाइलो भएको छ। अब गाडीमा पनि दुई तिनचोटि त आइसक्यो। ओहो, एकदम रमाइलो। माथि ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो सेतो कलरको यो रिजोर्टहरू हो कि, त्यो अब होटेल रिजोर्टहरू हो। म पनि त्यस्तै त्यस्तै रिजोर्टमा काम गर्छु। ऊ त्यो सेतो कलरको सी भ्यू रिजोर्ट, अनि त्यहीँभित्र रेस्टुरेन्टहरू हुन्छ 6-7वटा होइन। त्यसरी काम गर्यो, गेस्टहरू हुन्छन्। त्यता चाहिँ पुल बनिरहेको छ क्या, नयाँ पुल। यो राइट साइडपट्टि चाहिँ एउटा नयाँ पुल बनिरहेको रहेछ। अब अर्को पालि आउँदाखेरि चाहिँ त्यो पुल चाहिँ कम्प्लिट भएको हुनसक्छ। यहाँ अब काम चाहिँ फटाफट भइहाल्छ होइन यहाँ विदेशमा त। ओहो, पुलमा पो रमाइलो हुँदो रहेछ त यो पुलमा। अब यहाँ रोकेर मलाई भिडियो खिच्न पाएको भए चाहिँ रमाइलो हुन्थ्यो। अझै 3 किलोमिटर छ साथीहरू, 3 किलोमिटर, मैले 11 किलोमिटर चलाइसकेँ। धेरै दिनपछि यस्तो भ्लग बनाउन आँट आयो, बाहिर निस्किन आँट आयो, नभए त कामले थाकिरहेको हुन्छ होइन। अनि बाहिर निस्किन पनि मन नलाग्ने, भित्रको भित्रै बस्न मन लाग्ने कोठाभित्र। अनि त्यो भएर चाहिँ यो चाहिँ भयो। हामी बिचबाट चाहिँ अलि भित्रै पर्छ यो। तपाईँहरूले म्याप देख्न सक्नुहुन्छ हुँदैन म्यापमा चाहिँ। यो समुद्रको बाटो आइसकेपछि चाहिँ रमाइलो हुन्छ। अब त्यस लगभग आइपुग्न लागिसक्यो समुद्रको छेउछाउको बाटो। यो चाहिँ हावा एकदम लाग्ने ठाउँ हो। गर्मी मौसममा चाहिँ फेरि फिटिक्क हावा लाग्दैन, त्यो कुनै कुनै मौसम हुँदो रहेछ कि।
कहिले फिटिक्कै लाग्दैन, कहिले बेसरी हावा लाग्छ, कहिले ताइफू साइफू पनि आउँछ। के हो के हो यो पारा। कुनै बेला त एकैचोटि घाम लागेको हुन्छ, एकैचोटि पानी परेको हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ अलिक अप्ठ्यारै हुन्छ कि। ओहो, यो बाटोहरू चाहिँ एकदम रमाइलो छ कि। अब यस्तो यस्तो बाटोतिर यसो घुम्न जानु पर्ने थियो होइन, रमाइलो हुन्छ होला। लगभग लगभग आइपुग्न लागेको छौँ हामी। अहिले ठ्याक्क 1 बजेको छ। अब ओभरटेक गर्नलाई भए पनि त्यो लाइन चाहिँ क्रसै गर्नुपर्छ। अब के गर्ने त, अब 30 किलोमिटरभन्दा चलाउनु मिलेन, बढी चलायो भने पनि अलि खतरै हुन्छ है यो स्कुटरमा चाहिँ। ओहो, 120 को गाडी त यहाँसम्म आउँदो रहेछ। त्यो गाडी चाहिँ नाहा साइडतिर जाने गाडी हो कि। गाडीमा चाहिँ एकदम महँगो लिन्छ है साथीहरू। यहाँ गाडीमा 1000-1200 लिन्छ। 1000-1200को पेट्रोल हाल्यो भने तपाईँलाई 2-3 महिना त पुग्छ होला। मैले किनेको बेलादेखि अहिलेसम्म 3.5 लिटर मात्र अस्ति भर्खर पेट्रोल हालेको थिएँ। त्यहाँ हेर्नु फुलको फुलै छ कि। अब 1 लिटरले लगभग 75-80 किलोमिटर कुद्छ भनेपछि त अब दिनको 10 चलाए पनि त्यति असर चाहिँ पर्दैन कि। पुग्यौँ हामी यो पसलमा। यही पसलमा हो म आउन लागेको। यतै पार्क गरौँ है, सबैले देख्ने ठाउँमा, फेरि गाडीले ल्याङ गर्छ। यो मोपेडमा चाहिँ साइड स्ट्यान्ड हुँदैन क्या, साइड स्ट्यान्ड छुट्टै किन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लगभग 6-7 हजार रुपियाँ लिन्छ।
म चाहिँ यता आइसकेँ साथीहरू। यस्तो लुगा लगाएर आएको छु मैले चाहिँ। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। मैले खाना अर्डर पनि गरिसकेँ होइन। अब मेरो खाना आइहाल्छ, त्यसपछि खाने, त्यसपछि यहाँबाट निस्किने। मेरो पोटेटो र यो कोक चाहिँ आइसक्यो। अब अर्को खाना आउन बाँकी छ। यस्तो छ। मलाई एकदम पोटेटो मनपर्छ कि। खाएँ, मिठो छ। साथीहरू, मेरो यो खाना आइसक्यो। यहाँ हेर्नु त यो गार्लिक श्रिम्प एकदम मिठो हुन्छ है। ल सुरु गरेँ मैले। साथीहरू, मेरो चाहिँ खानपिन कार्यक्रम सकियो। अब म फेरि निस्किन्छु। अब यहाँबाट 14-15 किलोमिटर बाइक चलाएर अब निस्किन्छु।
अब फेरि म आफ्नो घर फर्किँदैछु। मैले अब 13 किलोमिटर चलाउनु पर्ने हुन्छ। अब त्यही बाटो फर्किँदैछु भनेपछि अब खासै देखाउनु पर्ने त केही छैन। अब त्यही बाटो हुँदै घर फर्किन्छु म। लगभग 2:20मा पुग्छु म। अहिले चाहिँ ठ्याक्क 2 बजेको छ, 20 मिनटमा घर पुग्छु म। अर्को पालि केप मान्जामो यो 4 किलोमिटर छ, त्यता चाहिँ जानु पर्ला जस्तो छ।
जानु पर्ला जस्तो छ। त्यही अघिकै रमाइलो बाटोमा छु म। ओहो, हम्मर गाडी। मैले त्यो भित्र टोपी लगाएको कारणले गर्दाखेरि चाहिँ हेलमेट ट्याप्प भएको छ। एकदम रमाइलो मौसम छ, बाइक चलाउनलाई एकदम रमाइलो। ओहो, धेरै चिसो पनि होइन, धेरै गर्मी पनि होइन, ठिक्क छ कि। ओहो, सिआरएफ नेपालमा यसको यो बाइकको त्यस्तै 20-25 लाख लिन्छ। त्यो अगाडि गएको सिआरएफ बाइक एकदम महँगो छ कि नेपालमा चाहिँ महँगो हो, अब यता चाहिँ खासै त्यस्तो महँगो चाहिँ हुन्न। एकदम रमाइलो। 115 किलोमिटर चलेको छ अल ओभर। अर्को राइड चाहिँ केप मान्जामो भन्ने ठाउँमा चाहिँ जानु पर्ला। एक दिन छुट्टीको बेलामा चाहिँ पुरै दिनभरै घुम्ने गरी चाहिँ निस्किनु पऱ्यो क्या, 2-3 ठाउँ भ्याउने गरी। अब एक दिन यता एक दिन यता गऱ्यो भने त यो 2 वर्ष 5 वर्षमा पनि भ्याउँदैन। ओहो, त्यसको ग्राउन्ड क्लियरेन्सहरू नि त्यो गाडीको। नेपालमा त त्यस्तो गाडी ग्राउन्ड क्लियरेन्सै नभएको गाडी त चलाउन अलि अप्ठ्यारै हुन्छ। त्यही हरियाली। अब यो पुल बनाउनलाई के बनाउन लाग्यो, यो क्रेन स्रेन छ। कति कुद्दो रहेछ कि यो खासमा। कुद्न चाहिँ कुद्छ है यो 40 कुद्न चाहिँ कुद्छ, तर म कुदाउँदिनँ। इन्जिन नयाँ नयाँ भएको कारणले गर्दाखेरि चाहिँ यसो लोड चाहिँ नदिउँ जस्तो मलाई चाहिँ लाग्छ। अब फर्स्ट मेन्टेनेन्स भइसकेपछि चाहिँ हेर्नु पर्ला कति कुद्छ। यो बाटो चाहिँ रमाइलो रहेछ, तर यो साइड साइडको घाँसहरू चाहिँ काटे भए चाहिँ हुन्थ्यो, गाडीहरूलाई नै अप्ठ्यारो हुँदैन थियो। त्यहाँ बेन्चुकी पार्टीहरू, मोपेड पार्टीहरू, त्यस्तै साथीहरू भयो भने चाहिँ रमाइलो हुन्छ। अब एक्लै यो पागल जस्तो बोलेर होइन, त्यसरी चाहिँ अब अलि नरमाइलै हुन्छ। वान वे लेखेको छ लेख्न त, अब खै कताबाट हो कताबाट। गुगल म्याप अनुसार हिँड्यो भने त यसले डुबाउँछ त। कहाँ पुगेँ म? ए, हाम्रै बाटो निस्किँदो रहेछ। यहाँबाट युटर्न लिनुपर्ने हुन्छ मैले।
126 किलोमिटर राइड भइसकेको छ। ल त साथीहरू, भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला अनि यस्तै सपोर्ट गरिदिनु होला मलाई, ताकि यस्तै भिडियोहरू चाहिँ मैले बनाइराख्न मोटिभेसन मिलोस्। मेरो रुम पनि आइसक्यो। आजको राइड चाहिँ एकदम रमाइलो भयो। अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। चिसो मौसम चलिसक्यो, न्यानो कम्बल ओढ्नु होला। हस्त बिदा चाहन्छु, नमस्ते।